नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। जनगणनाको पछिल्लो तथ्याङ्कले नेपालको आधा जनसङ्ख्या अर्थात् 49% जनसङ्ख्या 25 वर्षभन्दा कम उमेरको भएको देखाएको छ। यसबाट नेपालको जनसङ्ख्यामा बालबालिका र तरुण उमेरकाहरूको संख्या बढी देखिएको छ। तर अहिले 25 वर्ष मुनिको जनसङ्ख्या आधा रहेको देखिनुले जनसङ्ख्याको संरचनामा परिवर्तन आएको समेत देखाउँछ। लगभग 18 देखि 40 वर्षसम्मको समयलाई उच्च शिक्षा हासिल गर्ने समय मान्ने हो भने यो उमेर समूहका नेपाली मध्ये आर्थिक रूपले सक्षम र पहुँच पुग्नेहरू अधिकांश युवा विदेश गइरहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार दैनिक 1500 देखि 2000 सम्म युवाहरू विदेशी नै गरेका छन्, जसमध्ये उच्च शिक्षा अध्ययन गर्न जानेहरूको संख्या 500 देखि 700 सम्म रहेको तथ्याङ्क छ। यसै सन्दर्भमा वैशाख महिनामा मुलुकभर सरकारले हरेक वर्ष विद्यालय भर्ना अभियान सञ्चालन गर्ने गरेको छ। तर पनि महालेखा परीक्षकको प्रतिवेदनका अनुसार 2074को तुलनामा 2079मा विद्यार्थीको संख्या 8% घटेको छ। आधारभूत तहमा कुल विद्यार्थी भर्ना संख्या पनि वर्षेनी घट्दै गइरहेको छ। विगत 10 वर्षको बीचमा यसरी नै लगभग 8%ले विद्यालय जाने उमेर समूहका बालबालिकाको संख्या अझै घट्ने पक्का देखिएको छ। यसबाट मुलुकभर सञ्चालनमा रहेका 35,000 विद्यालयहरूलाई के कस्तो असर पर्छ? एकातर्फ विद्यार्थी विदेशिने क्रम बढ्दो छ, अर्कोतर्फ जन्मदर समेत घट्ने क्रममा रहेकाले सरकारले शिक्षा क्षेत्रमा कस्तो नीति अपनाउनुपर्छ? कतै सरकारले विगतमा लिएको दुई सन्तान ईश्वरको वरदान भन्ने नीति गलत हुन लागेको त होइन? लगायतका विषयमा आज हामी छलफल गर्दैछौँ त्रिभुवन विश्वविद्यालयको जनसङ्ख्या अध्ययन केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर योगेन्द्र गुरुङसँग। गुरुङ सर, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्कार। यो जनसङ्ख्या अध्ययन भनेको के हो, यसैबाट सुरुवात गरौँ। यो किन आवश्यक छ?
जनसङ्ख्या अध्ययन भनेको खास गरिकन सिधै हामीले बुझ्ने भनेको जनसङ्ख्याको अध्ययन गर्ने अथवा मान्छेको अध्ययन गर्ने। मान्छेको अध्ययन चाहिँ अब अध्ययन गर्ने अरू पनि विभिन्न विषयवस्तुहरू छन्, जस्तो मानवशास्त्र भन्छ, समाजशास्त्र भन्छ। तर यसले यो जनसङ्ख्या अध्ययनले चाहिँ जनसङ्ख्याको जुन एउटा संरचना हुन्छ, संरचना र नम्बर सङ्ख्याकोलाई आधार बनाएर यसले अध्ययन गर्छ र त्यो अध्ययन चाहिँ अरू विषयवस्तुसँग र त्यो विकाससँग, विकासको सम्पूर्ण पक्षहरूसँग कसरी सम्बन्धित हुन्छ भन्ने किसिमले अध्ययन गर्छ यसले। त्यसले गर्दाखेरि जनसङ्ख्या शिक्षा भन्दा पनि हुन्थ्यो, तर जनसङ्ख्या शिक्षा मैले नभनेर जनसङ्ख्या अध्ययन किन भन्न खोजिरहेको छु भनेदेखि जनसङ्ख्या शिक्षाको छुट्टै शिक्षा संकाय छ हामी त्रिभुवन विश्वविद्यालयमा। यो जनसङ्ख्या अध्ययन भनेर चाहिँ यो मानविकी तथा सामाजिक शास्त्र अध्ययन संकायभित्र पर्दछ। उता शिक्षा संकायमा चाहिँ जनसङ्ख्या भन्ने विषय कसरी पढाइन्छ भन्ने कुरोहरू सिकाउँछन्, तर हामीले चाहिँ जनसङ्ख्या भनेको के हो यसको सम्पूर्णता को बारेमा हामीले पढाउँछौँ।
यो किन आवश्यक छ, किन पढ्नु पर्यो?
यो किन आवश्यक छ भने वास्तवमा यो चाहिँ खास गरिकन अब आइसिपिडी पछि भन्नु पर्ला हामीले को जुन सम्मेलन छ, अन्तर्राष्ट्रिय सम्मेलनहरू, त्यसले के कुराहरू देखाएको छ भने जनसङ्ख्याको अध्ययन बिना अथवा कुनै पनि नीति नियमहरू, राज्यको नीति नियमहरू, विकासका नीति नियमहरू जनसङ्ख्यासँग नजोडिकन हुँदैन। एउटा कुरा। अर्को कुरो, जनसङ्ख्यालाई कसरी कुन रूपमा लाने, हामीले ठुलो बनाउने कि सानो बनाउने कि अब आफूलाई चाहे अनुसारको बनाउने, त्यो चाहिँ जनसङ्ख्याको उनीहरूको आफ्नै चोइसमा, आफ्नै निर्णयमा छोडिदिनुपर्छ र त्यसलाई व्यवस्थापन काम गर्ने कामहरू चाहिँ राज्यले गर्नुपर्छ भन्ने किसिमको त्यसरी आएको हो। त्योभन्दा अगाडि पनि यो कुराहरू इस्युहरू आएको थियो, तर अहिले त्यसरी आइसकेपछि चाहिँ जनसङ्ख्या व्यवस्थापन नगरिकन कुनै पनि विकासको कामहरू ले सम्पूर्णता पाउँदैन। किनभने पाउँदैन भने प्रत्येक तपाईँको विकासहरू जनसङ्ख्या आफै साधन पनि हो, स्रोत पनि हो र साध्य पनि हो। किनभने त्यो जनसङ्ख्या भनेको मान्छे हो, जनसङ्ख्याकै लागि हामीले विकास गर्छौँ। त्यो विकास कसले गर्छ भने जनसङ्ख्याले नै गर्छ र त्यो कसरी गर्छ भन्ने कुरो तय पनि त्यो जनसङ्ख्याले नै गर्ने।
त्यो भएको हुनाले गर्दाखेरि र अनि अर्को कुरो जनसङ्ख्याको संरचना बालबालिकादेखि लिएर वृद्ध भएर मर्ने भनौँ मृत्युसम्मको हुन्छ। त्यो सङ्क्रमण र त्यो विभिन्न तहहरूमा लाई हेरेर त्यो विभिन्न तहहरू जनसङ्ख्याको उमेरगत हिसाबले, लैङ्गिक हिसाबले विभिन्न तहहरूलाई हेरेर कुन तह अथवा कुन स्टेजको जनसङ्ख्या चाहिँ बढी छ र बढी हुँदैछ, बढी हुनेवाला छ, त्यसैलाई आधारमा राखेर हामीले नीति नियमहरू बनाउनुपर्छ। त्यसमा राखेर बनाएको नीति नियमहरू चाहिँ सफल हुन्छ भन्ने।
त्यो हिसाबले हेर्दा त्यो हिसाबले हेर्दा नेपाल चाहिँ अहिले तपाईँहरूले जनसङ्ख्याविदको हिसाबले, विज्ञका हिसाबले तपाईँहरूले भन्नुहुन्छ अहिले नेपाल जनसाङ्ख्यिक लाभको अवस्थामा छ भनेर हो।
हजुर
तर यो छिट्टै बुढ्यौलीमा पनि जाँदैछ, जनसाङ्ख्यिक लाभको लाभ नलिकन यो बुढ्यौलीमा जाँदैछ भन्नुहुन्छ, त्यो भनेको चाहिँ के हो?
हजुर। हाम्रो खास गरिकन यो 1991 को जनगणनाले पहिलो पटक अब जनसङ्ख्या घट्ने एउटा अथवा जनसङ्ख्याको वृद्धि दर घट्ने, प्रजनन घट्ने एउटा दिशा दियो। तर त्यसपछि पनि आएर अहिले पनि सबैभन्दा महत्त्वपूर्ण तपाईँको विभिन्न यो जनगणनाको उसमा चाहिँ के देखियो भनेदेखि अहिलेको 2021 को अथवा 2078 को जुन जनगणना छ त्यसले जुन किसिमको जनसङ्ख्याको प्रारूप संरचना दियो त्यसले चाहिँ अहिलेसम्मको ऐतिहासिक छ। त्यो ऐतिहासिक भनेको मतलब तपाईँको एकदमै फरक ढङ्गले आयो। फरक ढङ्गले के आयो, के अरे जनसङ्ख्या वृद्धि दर नै पहिलो पटक एकभन्दा तल आयो, एकभन्दा 1%, 0.92% भनेको मतलब अब जनसङ्ख्या जुन बढ्ने क्रम छ, योभन्दा अघिल्लो पटक तपाईँको 2011 को जनगणनामा 1.35 थियो, त्योभन्दा अगाडि 2001 को जनगणनामा तपाईँको 2.25 थियो है।
0.92%, 2.1
यो वृद्धि दर पनि घट्दै आइरहेछ। वृद्धि दर घट्दै आएको भन्दा मतलब जनसङ्ख्या घटेको चाहिँ होइन, किनभने अघिल्लो जनगणनामा 2 करोड 65 लाख थियो, अहिले आएर 2 करोड 92 लाख भयो। त्यो जनसङ्ख्या त बढ्दै नै छ, तर त्यो जुन बढ्ने जुन स्पिड हो, दर हो, त्यो दरमा चाहिँ कमी आउँछ।
जुन दर हो, बढ्ने दर हो
अब यो दर चाहिँ कमी आउँदै जान्छ भन्ने कुरोहरू केले देखाउँछ भन्नुहुन्छ भने जन्मदर 2.1 छ अहिले 2022 को यो एनडिएचएसले देखाएको।
जनगणनाको रिपोर्ट,
त्यो भनेको मतलब रिप्लेसमेन्ट लेभल भन्छ त्यसलाई। रिप्लेसमेन्ट लेभल भनेको एउटा कपालले दुईटा बच्चा जन्माउँछ भन्ने हो उसको लाइफ टाइममा।
त्यसको लाइफ टाइममा हो।
त्यो घट्दैछ, मृत्युदर पनि घटिरहेको छ। त्यसले गर्दाखेरि जनसङ्ख्या अब वृद्धिको चाहिँ पहिलेको पुरानो जस्तो स्पिडमा त वृद्धि हुँदैन। अब त्यसले के देखायो, त्यो यो सबै कुरोले वृद्धि दर, तपाईँको प्रजनन दर, यसले के देखायो भनेदेखि एउटा योभन्दा अघिल्लो पटक 35% थियो 15 वर्षदेखि मुनिका बालबालिकाहरू, अहिले 28% मात्रै छ। हेर्नुहोस् है तपाईँको योभन्दा अगाडि तपाईँको 60% थियो 15देखि 64 वर्ष उमेरका काम गर्न सक्न योग्य भन्छ वर्किङ एज पपुलेसन, 60% थियो, अहिले 65% भएको छ। बुढ्यौली योभन्दा अगाडि 5% थियो, अहिले 7% पुग्यो।
भनेपछि बुढाबुढीको सङ्ख्या बढ्यो,
अब यो भनेको मतलब तल जन्मेर तल एन्ट्री गर्ने चाहिँ घट्दैछ।
थोरै हुँदै गयो।
अब माथि त्यो वर्किङ एज पपुलेसनको पनि त्यो ठुलो बढेर गयो। अनि उता के अरे वृद्धहरूको प्रतिशत तपाईँको 7% हो।
वृद्ध वृद्धाहरूको सङ्ख्या पनि
वृद्धहरूको 65 वर्षदेखि माथिको उमेरका समूहको 7% देखि माथिकोलाई के भन्छ भने हामी चाहिँ एजिङ सोसाइटीमा प्रवेश गरेका छौँ, समाजमा प्रवेश गरेका छौँ।
बुढ्यौली समाजमा प्रवेश गरिसक्यो,
त्यो 14% भयो भने चाहिँ एजेड सोसाइटी भन्छ, पुरै बुढाहरूको समाज सुरु भयो।
समाज भयो।
अब तर हामीसँग अझै पनि 65% छ तपाईँको वर्किङ एज पपुलेसन भनेको एकदमै ठुलो हो। तपाईँको झन्डै 2/3 पपुलेसन चाहिँ हामीसँग यस्तो काम गर्न सक्ने मसल्स भएको ज्ञान बुद्धि र स्वस्थ जनसङ्ख्या छ कि त्यसलाई आर्थिक उत्पादनमा प्रयोग गरियो भने, गर्न सक्यो राज्यले भने, त्यसले त्यसबाट जुन तपाईँको इकोनोमिक ग्रोथ हुन्छ, ऱ्यापिड इकोनोमिक ग्रोथ, त्यसलाई आर्थिक त्यो जनसाङ्ख्यिक लाभ भन्छ।
कसरी उपयोग गर्ने हासिल गर्न सकिन्छ।
त्यो लाभ हामीले लिन सकेका छैनौँ। त्यो लाभ त लिइरहेछौँ पार्टली, तपाईँको बाहिर विदेश गएर कमाएर अलिकति रेमिटान्स ल्याएर छ, त्यो मात्रै हो। हाम्रो उत्पादन त केही गर्न सकेका छैनौँ, किनभने उत्पादन सबैभन्दा कम निर्यात गर्ने देश भनेर हाम्रो 6वटा देशमध्ये पत्रिका पनि आइरहेको छ विश्वकै त्यो स्थिति। अब बुढ्यौलीको सङ्ख्याहरू बढ्ने क्रम पनि छ, बालबालिकाको सङ्ख्या घट्ने क्रम छ। यो स्थितिले गर्दाखेरि अब दुई सन्तान ईश्वरको वरदान भन्ने थियो कुनै बेला, तपाईँको झन्डै तेस्रो पञ्चवर्षीय योजनादेखि नै सुरु भएको छ र त्यो थियो, त्यो सबै योजनाहरू, नीतिहरू, कार्यक्रमहरूको कारणले यो हामी यो स्थानमा आइपुग्यौँ।
जुन नीति थियो विगतको
र अहिलेको जुन स्थिति भनेको हामीले योभन्दा अगाडिको त जनसङ्ख्या नीतिहरूको परिणाम पनि हो भन्न पर्छ हामीले, किनभनेदेखि त्यो हाम्रो त्यो नीति नै जनसङ्ख्यालाई एउटा साइजमा ल्याउने भन्ने नै हो। त्यो साइजमा ल्यायौँ। अब हामीले योभन्दा अगाडिको नीतिहरू सबै प्राप्त के अरे त्यसबाट सफल भयौँ।
सफल भयो।
अब हामीले नयाँ ढङ्गले जानुपर्छ भनेर को सन्देश हो यो। अब हामीले नयाँ ढङ्गले गएनौँ भनेदेखि
ओके, अब मैले सरलाई रोकेँ। अब नयाँ ढङ्गले सोच्ने क्रममा हाम्रो जस्तो जनसङ्ख्या वृद्धि दर घटिरहेको अवस्थामा हामी कहाँ मुलुकभर 35,000 भन्दा बढी विद्यालयहरू छन्।
हजुर
शिक्षातर्फ आउँदाखेरि हो, उच्च शिक्षा तहमा पनि कलेजहरू खाली हुन थाले। सरको विभागमा विद्यार्थीको सङ्ख्या कम भइसक्यो।
हजुर
विश्वविद्यालय तहमा पनि विद्यार्थीहरू पढ्नकै लागि भनेर विदेशिने क्रम बढ्दो छ। यसले नेपालको शिक्षालाई कसरी असर गर्छ, विद्यालय तहदेखि उच्च शिक्षासम्मलाई?
हो, यो कुरोलाई अब फरक ढङ्गले राज्यले नसोची हुँदैन, नीति निर्माणमा फरक ढङ्गले आउनुपर्छ, योभन्दा अगाडिकोले हुँदैन भन्ने हो मेरो पनि भनाइ। अब जस्तो उदाहरणको लागि म के भन्छु भने ठिक छ, अहिलेको स्थितिमा जुन किसिमले हामीले स्कुलहरू निर्माण गऱ्यौँ होइन, यो स्कुलहरू निर्माण गरेको भनेको 2.25 अथवा 2.07 यो ग्रोथ रेट हुँदाको हो होइन। त्यसले गर्दाखेरि अब त त्यो स्थिति नरहेपछि हामीले कसरी जनसङ्ख्या नीति कस्तो हुनु पर्यो? अब जनसङ्ख्या नियन्त्रण गर्ने नीतिबाट हामीले मुक्ति पाउनु पर्यो, त्योभन्दा बाहिर निस्किनु पर्यो।
मुक्ति पाउनु पर्यो,
तर यसको मतलब के होइन भने कतिपयले म धेरै जन्माउँदिनँ है भन्ने लाग्छ भने उसले त त्यो त उसको अधिकारको कुरा हो, उसको चोइसको कुरा हो, त्यो पनि दिनुपर्छ है।
त्यो उसको अधिकारको कुरा हो।
तर जनसङ्ख्या घटाउनै पर्छ भन्ने हाम्रो नीति, भित्री नीति हुनु हुँदैन। अबको नीति भनेको पूर्ण रूपमा जनसङ्ख्या व्यवस्थापन हो, व्यवस्थापनको हो। अब व्यवस्थापन त्यही नीतिलाई हामीले लिएर तपाईँको शिक्षामा पनि हेर्नुपर्ने हुन्छ, रोजगारमा पनि हेर्नुपर्ने हुन्छ, सबै सम्पूर्ण क्षेत्रमा हेर्नुपर्ने हुन्छ। जस्तो शिक्षाको उदाहरण, यति धेरै स्कुलहरू बनायौँ, अब त्यो स्कुलमा सबै भरिँदैन किनभने घट्दो छ। एसईईमा 3,65,000 थियो अघिल्लो उसमा, अहिले 3,50,000मा आइसक्यो है नियमित विद्यार्थी।
नियमित विद्यार्थी हो,
त्यो भनेको मतलब घट्दैछ नि त, किनभने तलबाट जन्मेर एन्ट्री गर्ने नै घट्दैछ नि त, घटेर त जिरो त हुँदैन होइन, तर एउटा लेभलमा पुग्छ, तर घट्दैछ। अब यो घट्दो स्थितिमा हामीले त्यो स्कुल एजुकेसनहरू कसरी दिने भन्ने कुरो हामीले रिथिङ गर्नुपर्छ भन्छु। जस्तो उदाहरणलाई हामीले के गर्न सक्छौँ होला भनेदेखि यद्यपि तपाईँको यो पछिल्लो जनगणनालाई के देखाएको छ भने 34वटा पहाडी र हिमाली जिल्लाहरूमा नेगेटिभ ग्रोथ रेट छ, घटेकै छ पपुलेसन, घटेकै छ।
पपुलेसनै घटेको छ,
नेगेटिभ भनेको माइनस ग्रोथ रेट छ, त्यो भनेको मतलब घटेकै छ। तर त्यति हुँदाहुँदै नै के बालबच्चाहरू त त्यहाँ छन् नि, जो एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सक्दैन, जान एक्सेसै छैन उसँग, पैसा पनि छैन, केही पनि छैन, त्यो जानै सक्दैन, त्यहाँनिर तिनीहरू त त्यहाँ छन् नि। अब यस्तो ठाउँमा तपाईँको उही एकीकृत बस्तीको धारणा जस्तै खास ठाउँहरूमा स्कुल बनाएर होस्टेलहरू बनाउनु पर्यो, टाढा टाढाको ल्याएर त्यहाँ पढाउने गर्नु पर्यो। तर जहाँ दुईजना बच्चा हुँदा नि त्यहाँ स्कुल स्थापना गरेर 10जना टिचर त त्यो गर्न सकिँदैन होइन, त्यो सम्भव हुँदैन। त्यसले गर्दाखेरि पहिले पहिले हुन्थ्यो नि बरु धेरै अगाडि गुरुकुलीय सिस्टम अथवा शिक्षा भनेको सबै गुरुकुलीय सिस्टम, त्यसलाई त्यो हिसाबले त्यो भनौँला।
गुरुकुलीय सिस्टम।
गुरुकुलीय सिस्टम भनेको रेसिडेन्सियल हुनुपर्छ, त्यो रेसिडेन्सियल बनाउने उसमा जानुपर्छ। त्यसमा राज्यले तपाईँको लगानी गर्नुपर्छ। उसले त्यो गरिब, जो गरिब छ र त्यो कहीँ मुभ गर्न सकेको छैन नि त्यो पहाडी हिमालमा, उसले त पैसा एफोर्ड गर्न सक्दैन नि। हो त्यस्तो त्यसलाई त राज्यले ल्याएर पढाउनु पर्छ, कहीँ ल्याएर होस्टेलमा खानासानादेखि लिएर बस्ने व्यवस्थादेखि लिएर त्यो पढाउने व्यवस्था त्यो ठाउँ ठाउँ त्यो गर्ने हो भनेदेखि तपाईँको यो खर्चहरू पनि धेरै कम हुन्छ। र जुन ठाउँमा अझै जनसङ्ख्या थुप्रिँदै पनि छ नि त, जस्तो उदाहरणको लागि पहाडको सहरी क्षेत्र काठमाडौँ, पोखरा र तराईको हरूमा त थुप्रि नै राखेको छ नि, त्यहाँ चाहिँ तपाईँको वार्डका 2टा 3वटा 4वटा 5वटा स्कुल खोलिदिन सकिन्छ हामीले।
सहरी क्षेत्र र चाहिँ तराई
त्यो त्यो हिसाबले गर्न सक्नुपर्छ अथवा हामीले नयाँ ढङ्गमा सोच्नुपर्छ।
भनेपछि जनसङ्ख्या चाहिँ घट्ने, जस्तो सरले भन्नुभयो 30वटा 34वटा हिमाली र पहाडी जिल्लामा जनसङ्ख्या वृद्धि दर नकारात्मक छ भनेर, त्यो मध्येको एउटा कारण त बसाइसराई पनि हो।
हजुर, बसाइ मुख्य कारणै बसाइसराई हो। तर बसाइसराई चाहिँ को
त्यो बसाइसराईलाई कहाँ भएको छ भन्दा सहरी क्षेत्र र तराईका जिल्लाहरू हो।
तराईमा गएको छ।
त्यो जिल्लामा सरकारले गर्नु पर्यो के? विद्यालय थप्दैमा हुन्छ, त्यहाँ पनि त केही समय पछाडि त घट्लान् नि त,
केही समयपछि घट्ला नघट्ला त्यो अथवा स्थिर रहला होइन, त्यो चाहिँ त्यो पनि तपाईँको सरकारको नीतिमा भर पर्छ है।
त्यहाँ पनि घट्ला।
हजुर, सरकारको नीतिमा पर्छ। जस्तो के छ भने अहिलेको जनसङ्ख्या, अहिले यो जनगणनाले दिएको हिमालको 35% भूभाग हो, त्यहाँ 7% मात्रै जनसङ्ख्या छ।
प्रतिशत मात्रै जनसङ्ख्या बढ्छ,
पहाडको 41% हो, जनसङ्ख्या नै 41-42% नै छ। तराईको 23% हो भूभाग, 54% जनसङ्ख्या छ।
प्रतिशत चाहिँ जनसङ्ख्या छ,
हेर्नुहोस् है तपाईँको, अन्त इन्ट्रेस्टिङ। अब तराईमा त्यति धेरै भएको कारण चाहिँ तपाईँको एउटा बसाइसराई हो, बसाइसराई पनि तपाईँको हिमाल पहाडबाट पनि हो र इन्डियाको अरू भाग विभिन्न भागहरूबाट पनि होला त्यहाँ, किनभने इन्डियाबाट हुने चाहिँ खास गरी म्यारिज माइग्रेसनहरू त्यो छ। त्यसले गर्दा अनि अर्को कुरो त्यहाँ अझै पनि प्रजनन दर उच्च छ, त्यो कारणले गर्दाखेरि पनि तराईको जनसङ्ख्या त्यो भएको।
उच्च छ।
अब यसलाई चाहिँ तपाईँको व्यवस्थापन सबैभन्दा अहिले महत्त्वपूर्ण आन्तरिक बसाइसराईको सबैभन्दा ठुलो व्यवस्थापनको दृष्टिले हेर्नुपर्ने राज्यले चाहिँ त्यो जस्तो लाग्छ। जस्तो अब के हुन्छ भनेदेखि तराईमा यसरी मान्छे थुप्रिँदै हुन्छ, हिमाल पहाडमा थुप्रिने भनेको काठमाडौँ पोखरा मात्रै हो है सर। काठमाडौँ पोखराको जुन 41-42% जुन जनसङ्ख्या छ नि, काठमाडौँ र भ्याली र पोखरा भ्यालीलाई हटाउने भने 29% मात्रै हुँदो रहेछ।
पहाडमा
29% मात्रै हुन्छ त्यो। त्यसले गर्दा यो दुईटाले गर्दाखेरि मात्रै यति ठुलो थामेको छ। र अब जस्तो यो राज्यको 2015 को जुन नयाँ संविधान भयो, पुनर्संरचनासँगैको संविधान भयो, त्यसले त्यसबाट जुन तयार भएको पुनर्संरचना हो हाम्रो
पालिकाहरू छन्,
राज्य देशको प्रादेशिक भनौँ न फेडरल सिस्टमको जुन यो परिकल्पना गर्यो, त्यो सङ्घीय तपाईँको उसलाई संरचनालाई चाहिँ हामीले
बलियो बनाउनु पर्छ।
बलियो बनाएर, पावरफुल शक्तिमान बनाएर र भनौँ अधिकार सम्पन्न बनाएर र सबै किसिमले सम्पन्न बनाउने हो भने त्यहाँ आफूले उनीहरूले ती उन्नति प्रगति गर्ने हो भने त्यहाँको जनसङ्ख्या त कम्तीमा त्यहीँ थामिन्छन् नि, धेरै हदसम्म, सबै नथामिएला बेग्लै कुरा, धेरै हदसम्म त्यहाँ थामिन्छ होइन। जस्तो
त्यो भयो भने बसाइसराईको क्रम पनि कम हुन्छ।
क्रम कम हुन्छ सबै। अहिले त तपाईँको कस्तो छ भने सबै काठमाडौँ नै आउन चाहन्छन्। अब जस्तो यो वैदेशिक रोजगारले के गर्यो भन्नुहुन्छ भने अलिकति कमाउँछ उसले, किनभने उसले जुन दुःख पायो पढ्न नसकेर, पढ्न नपाएर दुःख पायो, उसले स्कुल भएको ठाउँमा उसको बच्चा बसाइसराई गराउन चाहन्छ, त्यो भनेको सदरमुकाम होला। अलिकति त्योभन्दा पनि बढी भ्याउँछ भने जस्तो भोजपुरको कुरा गर्ने भने भोजपुरको सदरमुकाम पुर्याउला, त्योभन्दा अलिकति बढी एफोर्ड गर्न सक्छ भने विराटनगर धरान पुर्याउँछ, त्योभन्दा पनि बढी सक्छ भने उसले काठमाडौँ आउँछ।
विराटनगर धरान पुर्याउला, काठमाडौँ ल्याउँछ,
हेर्नुहोस् है तपाईँको बसाइसराईले अन्तर्राष्ट्रिय बसाइसराईले आन्तरिक बसाइसराईलाई कसरी प्रभाव पार्छ भन्ने यो कुराहरू हो।
आन्तरिक बसाइ
अनि अर्को कुरो तराईमातिर जाने चाहिँ के भने तराईतिर चाहिँ तपाईँको एउटा जियोग्राफिकल्ली त्यो जुन जियोलोजिकल्ली जुन एउटा प्लेन एरिया छ त्यहाँ बाटोघाटो पनि सकेसम्म सबैतिर सुविधाहरू छ।
सुविधा छ।
अनि त्यो चाहिँ के हुँदो रहेछ भनेदेखि ठिक ठिकै आम्दानी हुने जति त्यहाँ जाने भए एक। अर्को कुरो धेरै कुराहरू हामीलाई आफूले कमाएको पैसा कमाएको छ भने सबैतिर खानेकुराहरू किन्न पाउने पनि सजिलो भयो। त्यति मात्रै होइन, त्यो तराई मधेस चाहिँ तपाईँ कस्तो रहेछ भने एउटा नेटवर्क अथवा connection point, connection to the Kathmandu, connection to the India, इन्डियाको विभिन्न सहरहरूमा कनेक्सन जानको लागि त्यहीँबाट सजिलो भयो, काठमाडौँ आउनलाई नि त्यही तराईबाट सजिलो भयो।
India
किनभने भर्खरै त यो मध्य पहाडी राजमार्ग खुल्दैछ, बन्दैछ, त्यो पनि राम्रोसँग चलिसकेको छैन।
पहाडी राजमार्ग बन्दैछ,
त्यसले गर्दा ताप्लेजुङको लागि नि तराई पुगेर यहाँ आउनुपर्ने होइन, तपाईँको दार्चुलालाई नि तराई पुगेर यहाँ आउनुपर्ने, त्यसले गर्दा सम्पर्क स्थानै तराई हुने भयो।
तराई नपुगिकन काठमाडौँ आउनु पाउँदैन।
त्यो भएर पनि तराईमा बढी भयो।
अब यो अवस्थामा हामीले शिक्षालाई चाहिँ कसरी अगाडि लैजाने? जस्तो विद्यालयहरू, सामुदायिक विद्यालयहरू मर्ज गर्ने विषय उठिरहेको छ, हो।
हो,
मर्ज गर्दाखेरि दुर्गम भेगका विद्यालयहरू खाली हुँदै गइरहेका छन्। दुई चारजना विद्यार्थीका लागि विद्यालय सञ्चालन गर्नुपर्ने अवस्था छ। राज्यले त्यो सरले अघि भन्नुभयो आवासीय विद्यालय सञ्चालन गर्नुपर्छ भनेर, यो विषयमा सरहरूले चाहिँ के सुझाव दिनुभएको छैन?
त्यस्तो त्यो यो छलफलको क्रमहरूमा यस्तो खालको कुराहरू पनि भएको छैन। त्यति ठाउँ ठाउँ बेला बेला त भएको होला, नभएको पनि होइन। र यो वास्तवमा त्यो जुन किसिमले भन्नु आवासीय विद्यालयको कन्सेप्टमा नगई चाहिँ हुँदैन। र धेरै अब सरकारले गर्नु पऱ्यो भने त तपाईँको अहिले त त्यति समस्यै छैन नि। हाम्रो वार्ड वार्ड लेभलको जनसङ्ख्याको तथ्याङ्कहरू आएको छ, त्यो उमेरगत तथ्याङ्कहरू छ, त्यसलाई केलाएर कति कति एरियामा एउटा स्कुल राख्ने भनेर सरकारले गर्न सक्छ नि। र त्यो राख्दाखेरि आवासीय विद्यालयहरू खोल्ने र राज्यले त्यहाँ चाहिँ तपाईँको लगानी गर्ने भने हुन्छ,
भनेपछि राज्य सँगसँगै सरले भन्नुभयो यो प्रदेशको जुन संरचना छ हाम्रो प्रदेशले अथवा चाहिँ पालिकाहरूले पनि त्यो काम गर्न सक्छन्, तिनीहरूले गर्नुपर्ने भयो,
प्रदेशले सक्छ। त्यो त तिनवटै तह त नमिली त हुँदै हुँदैन। वास्तवमा यो सङ्घ भनेको त नीति निर्माणहरू गर्ने मात्रै हो।
बनाउने काम मात्रै हो,
सङ्घ नीति निर्माण गरेर त्यो नीति निर्माण चाहिँ नीतिहरू चाहिँ नीति योजनाहरू राम्ररी लागू भएको छ छैन भनेर मोनिटरिङ गरेर बसेर हेर्नु पर्नेमा सबै ऊ आफै तलै घर घरै जान खोज्छ।
अनुगमन गर्ने हो
अब समस्या चाहिँ यो नहो।
एउटा। त्यो पनि हामी कहाँ चाहिँ के अब यो 35,000 विद्यालय, एक दर्जनभन्दा बढी विश्वविद्यालय धेरै हुन् भए अब।
विश्वविद्यालय एक दर्जन त धेरै होइन सर, धेरै योभन्दा धेरै पनि हुन्छ, किनभने त्यसमा स्पेसियालिटिज एक्सपर्टिजमको कुराहरू हुन्छ। तर हाम्रो अब सोचाइ चाहिँ के हुनुपर्छ भने विश्वविद्यालय, खास गरी विश्वविद्यालयको उच्च शिक्षा भनेको मास एजुकेसनको रूपमा हामीले सोच्नु हुँदैन। अहिलेसम्मको सोचाइ मास एजुकेसनमा छ। तेरो डिपार्टमेन्टमा किन थोरै विद्यार्थी भनेर जुन भन्छन् नि, त्यो कन्सेप्ट नै मास एजुकेसनको कन्सेप्ट हो। भनेको मतलब स्कुल शिक्षा अनिवार्य होइन, 12सम्म पनि अनिवार्य गर्दाखेरि हुन्छ, युनिभर्सल पनि हुनु पर्यो, अनिवार्य पनि हुनु पर्यो, कम्पलसरी पनि हुनु पर्यो। त्यति भएपछि उसलाई जनजीविका चलाउनलाई पुग्छ भन्ने त्यो हामीले सिद्धान्त तय गर्नु पर्यो। त्यही हो सिद्धान्त वास्तवमा। त्यो भनेको मतलब 12 पास गर्दाखेरिसँग उसँग एउटा सिप र क्षमता हुन्छ। अब जो कलेज पढ्छ ब्याचलर्स पढेको भनेको तपाईँको जाहिर खानको लागि अल्टिमेट एजुकेसन लेभल हुनुपर्छ, अन्तिम हो त्यो जाहिर खानाको। त्यति भए पुग्छ उसले, सचिवसम्म हुनलाई पुग्ने त्यो त्यसको क्वालिटी दिनुपर्छ तपाईँको ब्याचलर्स भनेको। र त्यो
त्यसो भने मास्टर्स, एमफिल, पिएचडी छन् नि त।
म एकछिन म त्यहाँ आउँछु। त्यसमा राज्यले त्यसरी सोचेर लगानी पनि त्यसरी नै गर्छ। अब मास्टर एमफिल पिएचडी भनेको अप्सनल सर, अप्सनल र यो मास एजुकेसनमा जानु हुँदैन। अप्सनल भन्न खोजेको मतलब सबैले मास्टर र पिएचडी गर्ने होइन, र त्यो चाहिँ जो एउटा त्यही प्रोफेसनमा लाग्छ, जो विश्वविद्यालयमै जान्छ त्यसको लागि मात्रै विशेषज्ञ, जो विशेषज्ञता हासिल गर्न चाहन्छ अथवा जो एक्सपर्ट गर्न हुन चाहन्छ, जो साइन्टिस्ट हुन चाहन्छ, तिनीहरूको लागि त उच्च त्यो हो सर। अहिले त सबैले पढ्ने भन्ने जस्तो कन्सेप्ट छ त्यो होइन। त्यसले गर्दा त्यही सबैले पढ्ने भन्दाखेरि हाम्रो के भने क्वालिटी पनि गयो गुज्रो, सबै थोकहरू बिग्रियो, सिस्टमहरू सबै बिग्रिरहेछ, पोलिटिसाइज भयो धेरै, त्यो भएको हुनाले त्यो क्वालिटी राम्रो आएको छैन। अब यसको लागि त एक मिनट सर, यसको लागि चाहिँ के गर्नुपर्छ भने जस्तो विदेशमै हेर्नु भने मास्टरमा 3 जना 4 जना 5 जना विद्यार्थी हुन्छन् एउटा विषयमा, त्यो विदेशमा हेर्नु।
हो, अब अन्तिममा हाम्रो निर्धारित समय। हजुर सर, हजुर।
त्यो किन भनेको उनीहरू फुल टाइम पढ्छन्, सँगसँगै मास्टरसँगै हुन्छन् र ऊ एउटा एक्सपर्ट र एउटा भोलि गएर साइन्टिस्ट भएर निस्किन्छ ऊ, होइन? त्यो स्थिति छैन। जो हो त्यसको लागि धेरै विद्यार्थी चाहिँदैन सर। जस्तो जनसङ्ख्याविद नेपाललाई कति चाहिन्छ प्रोजेक्सन गरौँ सारा राज्यले, अब यतिजना चाहिन्छ भने हो त्यतिजनालाई चाहिँ हामीले स्कलरसिप दिने भनौँ भने त्यतिजना मात्रै पढाउने, धेरै पढाउने होइन, 10 जना 15 जना पढाउने।
भनेपछि मास एजुकेसनमा उच्च शिक्षा, विश्वविद्यालय पनि होइन, उच्च शिक्षा चाहिँ एजुकेसनमा जानु हुँदैन।
उच्च शिक्षा मास एजुकेसन जानु हुँदैन।
त्यही पनि यो सल्लाह सरकारले चाहिँ अब राष्ट्रिय योजना आयोग मार्फत 16औं पञ्चवर्षीय योजना बनाइरहेको छ। हो, यो सबै विषयहरू जो घट्दो जनसङ्ख्याको परिणाम शिक्षा क्षेत्रमा जुन परिरहेको छ त्यसमा कस्तो नीति बनाउनु पर्छ भनेर तपाईँले कस्तो सुझाव दिनुहुन्छ?
जस्तो फेरि एकपल्ट
हो, तपाईँले 16औं पञ्चवर्षीय योजना बनाउने क्रममा कस्तो शिक्षा नीति बनाउनुपर्छ भन्ने तपाईँको सुझाव छ?
हो, शिक्षा नीति चाहिँ मैले अहिले जुन भने, हामीले शिक्षा नीतिको सिद्धान्त, शिक्षाको सिद्धान्तलाई हामीले परिवर्तन गर्नुपर्छ। हामीले उच्च शिक्षालाई मास एजुकेसनको रूपमा जानु हुँदैन। उच्च शिक्षा भनेको एक्सपर्ट साइन्टिस्टहरू, प्रोफेसनल, हाई लेभलको प्रोफेसनल जन्माउने, नेपाललाई भोलि कहाँ पुर्याउने भन्ने बुद्धि तयार गर्ने ठाउँ हो सर। तपाईँको ब्याचलर्स भनेको चाहिँ हाम्रो कामदारहरू, हामीलाई चाहिने जनशक्ति तयार गर्ने हो, त्यसले मध्यम तहको, त्योभन्दा माथि जाने भनेको प्रोफेसर जो टिचिङमा लाग्छ नि उनीहरूलाई चाहिन्छ मास्टर्स, पिएचडी चाहिन्छ।
मध्यम तहको मास्टर्स चाहिन्छ, पिएचडी एमफिल चाहिन्छ हो।
त्यसले सबैले त्यो गर्ने होइन, त्यो ढङ्गले सोध्नुपर्छ। त्यो भएपछि जस्तो अब राज्यले कति के गर्नुपर्छ भने जति चाहना चाहिन्छ, कम्तीमा 10 जना इकोनोमिस्ट अथवा डेमोग्राफर चाहिन्छ भने 10 जनाको स्कलरसिपको व्यवस्था गर्नुपर्छ फुल टाइम।
भनेपछि जनशक्ति प्रक्षेपणको तर्फ लाग्नु पर्यो।
अनि हजुर हो, अनि त्यो बाहेक अरू कोही थप पढ्छन् भने हाई तपाईँको फी तिरेर आएर पढ्छन् क्या, हाई लेभलको फी तिरेर आएर
हामी कहाँको जस्तो निःशुल्क जस्तो पढ्नु पाउने व्यवस्था अन्त्य गर्नुपर्छ।
निःशुल्क त अन्त्य गर्नुपर्छ। अब निःशुल्क जो पढ्छ नि भनेको निःशुल्क भने स्पोन्सरसिपमा स्कलरसिप पढ्छ, त्यो स्कलरसिपलाई राज्यले अथवा विभिन्न त्यो कर्पोरेटको उहरूले अथवा संस्था अथवा ट्रस्टहरूले स्कलरसिप दिन्छ नि, त्यसको लागि त्यो पनि व्यवस्था गर्न सकिन्छ नि।
स्कलरसिपमा पढ्छ नि सङ्घ संस्थाहरूले, हो,
र जो चाहिँ पैसा नै आफै तिर्छन् उनीहरूलाई हाई रेटमा फी हुनुपर्छ। त्यो भएपछि मात्रै तपाईँको ए ग्रेडको
विद्यार्थी उत्पादन हुन्छ,
ए ग्रेडको एक्सपर्टहरू, विद्यार्थी नभन्नु एक्सपर्टहरू, साइन्टिस्टहरू उत्पादन हुन्छ।
जनशक्ति
नभए यो ढङ्गले त सबै पिएचडी गर्ने, पिएचडीको कामै छैन, सबै मास्टर गर्ने, मास्टरको नि काम छैन, त्यो स्थिति हुन्छ। पिएचडी बोकेर बेरोजगार, मास्टर्सको सर्टिफिकेट बोकेर बेरोजगार भन्ने स्थिति यसलाई अन्त्य गर्नुपर्छ।
अन्त्य गर्नुपर्छ। हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र यो घट्दो जनसङ्ख्या वृद्धि दरको बारेमा र यसले शिक्षामा पार्ने असरको बारेमा आफ्ना अनुभव र सुझाव दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद सर, धेरै धेरै धन्यवाद यो अवसर प्रदान गरिदिनु भयो।
आदरणीय दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालयको जनसङ्ख्या अध्ययन केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर योगेन्द्र गुरुङसँग नेपालमा जनसङ्ख्या वृद्धि दरको अवस्था कस्तो छ, यसले शिक्षामा कस्तो असर पार्छ, अब राज्यले कस्तो नीति लिनुपर्छ भन्ने विषयमा छलफल गर्यौं। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।